फस्छन् ती व्यक्तिहरू जसले अरूलाई फसाउने काम गर्दछ, किनभने लास कहिले पनि रुँदैन, रुन्छ त लास जलाउने वालाहरू। तपाईको विश्वास कसैले तोड्छ भने उसलाई धन्यवाद दिनुहोस्, किनभने उसले नै तपाईलाई सिकाउँछ कि विश्वास एकदम सोचेर गर्नु पर्दछ। कसैले भन्यो कि मानिसको रूप बदलिँदैन अरे, अरे हजुर एकचोटि सत्य कुरा बोलेर त हेर्नुहोस् कि कसरी मानिसको रूप बदलिँदैन रहेछ। आमाले जे बनाउनु हुन्छ नि त्यो नरिसाई खानुहोस्, किनभने दुनियाँमा यस्तो पनि मानिस छन् जोसँग कि त खानेकुरा हुँदैन कि त आमा हुँदैन। जिन्दगी बदल्नको लागि लड्नु पर्दछ र सजिलो बनाउनको लागि जिन्दगीलाई बुझ्नु पर्दछ। प्रेम जति धेरै खराब भए तापनि त्यसलाई कहिले नतोड्नुहोस्, किनभने पानी जति धेरै फोहोर भए तापनि प्यास पो मेटिँदैन, तर आगो त निप्छ नि। एकचोटि सत्य कुरा बोल्दा यदि कोही मान्दैन भने तपाईँ उसलाई कहिले पनि मनाउन नखोज्नुहोस्। जिन्दगीमा गल्ती भयो भन्दैमा नडराउनुहोस्, किनभने गल्ती एउटा त्यो सबुत हो जसले भन्दछ कि तपाईँ कोसिस गर्दै हुनुहुन्छ। छिटो मिल्ने चिज धेरै दिनसम्म चल्दैन र जुन चिज धेरै दिनसम्म चल्दछ नि त्यो अक्सर छिटो मिल्दैन। इज्जत कुनै मानिसको हुँदैन, इज्जत त जरुरतको हुन्छ र यदि जरुरत खत्तम भयो भने इज्जत पनि खत्तम हुन्छ। यो दुनियाँमा बुबा मात्र एउटा यस्तो मानिस हो जो चाहनुहुन्छ कि तपाईँ उहाँभन्दा पनि धेरै सफल हुनुहोस्। आमा बुबाको जिन्दगी छोरा छोरीको भविष्य बनाउँदैमा बित्छ र ठुलो भएर त्यही छोरा छोरीले यो सोच्छन् कि तपाईँले मेरो लागि के नै गर्नुभयो र। भेट्न त हजारौँ मानिसहरू भेटिन्छन्, तर हजारौँ गल्तीहरूलाई माफ गरिदिने आमा बुबा भने फेरि फेरि भेटिँदैन। मानिस जति नै धेरै गोरो भए तापनि उसको छाया भने सधैँ कालो हुन्छ। यदि कोही मान्छे तपाईसँग रिस पोखेर कुरा गर्छ भने त्यो मान्छेको कुरा ध्यान दिएर सुन्नुहोस्, किनभने रिसको बेला मानिसहरू सत्य बोल्ने गर्छन्। कसैको खुट्टामा झरेर सफलता पाउनुभन्दा आफ्नो खुट्टामा उभिएर केही बन्छु भनेर सोच्नुहोस्। यो दुनियाँमा सबैभन्दा ज्ञानी व्यक्ति त्यो हो जसले आफ्नो कमी कमजोरीलाई जम्मा गरेर त्यसको सुधार गर्न खोज्दछ। त्यो मान्छे पनि मरेको मान्छे हो जसले सहीलाई सही भन्न सक्दैन। जाडोमा हात र घमण्डमा दिमाग, यो दुईटा कुराले काम गर्दैन। मानिसले घर बदल्छन्, मित्र बदल्छन्, जागिर बदल्छन्, त्यही पनि मानिस खुसी हुँदैन, किनभने मानिसले कहिले पनि आफूले आफूलाई बदल्दैन। आफूलाई एउटा सुनको सिक्का जस्तो बनाउनुहोस् जो यदि नालीमा झर्यो भने पनि त्यसको मूल्य घट्नेवाला छैन। खुसी मान्छे त्यो होइन जसको भाग्य राम्रो छ, खुसी मान्छे त त्यो हो जो आफ्नो भाग्यप्रति खुसी छ। एउटा हारेको मानिस यदि हारेपछि पनि मुस्कुराइरहन्छ भने जित्नेवाला मानिसले आफ्नो जितको खुसी नि हराउँदछ। संसारमा भएको धेरै मानिसको सपना तोडेको वाक्य मान्छेले के भन्लान्? हामी अरूलाई जे दिन्छौँ त्यही फर्केर आउँछ, चाहे त्यो इज्जत होस् या सम्मान होस् या धोका। जुन मानिसप्रति यो दुनियाँलाई केही पनि आश हुँदैन नि, अक्सर त्यही मानिसहरू कमाल गर्दछन्। अचानक मानिस बदलिनुको कारण दुईवटा छ, कोही उसको जिन्दगीमा आयो या कोही उसको जिन्दगीबाट गयो। हाम्रो व्यवहार गणितको जिरो जस्तै हुनुपर्छ, जो आफ्नो मूल्य राख्दैन, तर यदि अरूसँग मिल्यो भने त्यसको मूल्य बढाइदिन्छ। दुनियाँको सबैभन्दा शक्तिशाली मान्छे त्यो हो जसले धोका खाएर पनि अरूको सहयोग गर्न छोड्दैन। घर सानो होस् या ठुलो होस् केही फरक पर्दैन, तर घरको माहौल भने निकै नै राम्रो हुनुपर्दछ। मित्रहरू, यस्तै मोटिभेसनल भिडियो हेर्न र सुन्नको लागि नेपाली मोटिभेसन च्यानललाई सब्सक्राइब गरिदिनु होला। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।